Hello guys, welcome back to our new video. आजको भिडियोमा, अस्तिको भिडियोमा मैले भनेको थिएँ नि हजुरहरूलाई, एउटा भिडियो बनाउँछु मैले, एउटा काम गरेर स्यालेरी कति आउँछ भनेर भनिरहेको थिएँ। यो स्यालेरी सिट आएको छ मेरो हातमा। अस्ति अस्ति नभए यो महिनाको लास्ट कति 30 तारिक स्यालेरी पाएको हामीले। अनि स्यालेरीको यस्तो लिस्टमा दिन्छ क्या, स्यालेरी कति आयो के आयो भनेर, कति घन्टा काम गरेको, ट्याक्स कति, कति घन्टा, एक घन्टाको कति भनेर पुरै लेखेर दिएको हुन्छ। अनि म यसैको बारेमा आज बताउँदैछु हजुरहरूलाई। सो सर्वप्रथम त आज हामी के भन्छ नाङ्लो घर जाने भनेको मोमो खानलाई। अनि दिउँसभरि सुतेर उठ्दाखेरि 6 बजेछ। अहिले रातिको कति 11:49 भयो ल, रातिको 11:49 भयो। यति बेला भिडियो बनाउँदैछु मैले, देख्नुभयो मेरो मिहिनेत। 11:49मा भिडियो बनाउँदैछु हजुरहरूको इन्फर्मेसनको लागि। सो हाम्रो यो अगाडिको महिना चाहिँ खासै धेरै काम भएको थिएन, मतलब 4 घन्टा कम भएको थियो अरू महिनाभन्दा। 115 घन्टा काम भएको छ, 17 दिन काम भएको थियो। अनि एक घन्टाको 992को हिसाबले पैसा आएको छ। यो महिनाको स्यालेरी चाहिँ हाम्रो अघिल्लो अघिल्लो महिनाको भन्दा बढेर आएको थियो कि अघिल्लो महिनामा स्यालेरी कति 941 थियो, अनि अहिले पैसा बढेर 992 भएको छ एक घन्टाको। अनि 115 घन्टाको 992का दरले 1,14,000 भएको थियो। अनि 3,534 रुपियाँ यो पैसा फेरि यो हामीले नाइट काम गर्छौँ नि त, 11 बजीदेखि 12, 10 बजीदेखि 11 बजीसम्म नाइट काममा गरिन्छ त्यो। अनि त्यसमा बढी भएको पैसा चाहिँ यसरी नाइट काम भनेर दिन्छ क्या, यसरी दिएको छ। अनि यो 6,300 आएको छ है, 6,300 ट्रेन भाडा, ट्रेन भाडा पनि दिने गर्छ, तर हामी चाहिँ साइकलमा जान्छौँ, त्यही पनि ट्रेन भाडा पाएको छौँ हामीले। अनि 1,24 आएको छ सबै जोडेर, के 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 जोडेको छ यो 6,000 3,000 अनि 1,14 जोड्दाखेरि 1,24 भएको छ है हाम्रो स्यालेरी, मेरो स्यालेरी। अनि यो 1,640 रुपियाँ फेरि ट्याक्स भनेर काटेको छ क्या, ट्याक्सको पैसा काटेको छ 1,640 रुपियाँ ट्याक्स काटेर टोटल त 1,24,410 आएको छ स्यालेरी। यही नै हो, यसरी दिन्छ स्यालेरी सिफ्ट। यो पेपर नि राख्नुपर्छ अरे भिसा थप्ने बेलामा, यो पेपर बुझाउनु पर्छ भन्छन्, तर पछि खाइसेबाट माग्दा दिन्छ अरे, अहिले राख्दा पनि राम्रो हुन्छ अरे। बट मसँग चाहिँ छैन, अघिल्लो अघिल्लो महिनाको कहाँ गइसक्यो। यसरी स्यालेरी सिफ्ट आउँछ जिखान देरी भयो भने। अनि यसमा देखिन्छ नि त पुरै सबै लेखेको हुन्छ के के गरेको भनेर। अनि गाह्रो हुन्छ। 992 लेखेको छ एक घन्टाको 992 भनेर, ठुलो देखियो होला है क्यामेरामा, बटन लेखेको छ। यही नै हो, लगभग 1,25,000 कमाइ हुन्छ ब्याङ्क क्यास कामको एउटा काम गरेर। जिखान पुरा दियो भने हाम्रो त 28 घन्टा दिन्छ नि त खाइसियाले, त्यही भएर यति छ। धेरै खाइसियामा त 28 घन्टा दिँदैन। अनि स्यालेरी पनि अलिक थोरै थोरै आउँछ, बट नाइट काम गऱ्यो भने अहिले खाइसेमा स्यालेरी बढाएको छ कि कति नाइट कामको 1280 भएको छ, यहाँ मात्र गर्दा जस्तै हुन्छ सेम। अनि डेमा गऱ्यो भने 992 भएको छ। पहिला त 941 थियो, झन् थोरै थियो, अहिले यो महिनाबाट चाहिँ स्यालेरी बढाएर दिएको। नयाँ स्यालेरी पाएको छौँ हामीले, नयाँ बढेको स्यालेरी। नाइटमा गऱ्यो भने झन् बढी आउँछ। अब यासुमी छ है, फुयु यासुमी, त्यसमा त नाइट काम छ रातिको 7 बजेबाट 4 बजेसम्म। अनि फेरि अर्को दुईवटा सिफ्ट छन् कि छुट्टा छुट्टै, यस्तो यो 2 दिन यस्तो 3 दिन यस्तो भनेर। अनि फेरि 5 बजीदेखि 2 बजीसम्म, त्यति बेला चाहिँ स्यालेरी अलिक बढी आउँछ। यो यासुमीको हुन्छ, अनि फेरि नाइट कामको हुन्छ नि त। सो तर के गर्नु, स्यालेरी बढी आएर यो सबै पैसा 1 रुपियाँ खाताबाट निकाल्न पाउने होइन कि। कति 1,25 आउँछ है, अनि 70,000 रुपियाँ रुम भाडा काटिहाल्छ, ए रुम भाडा होइन स्कुल फी 70,000, अनि 32,000 रुम भाडा, अनि मोबाइलको, अनि त्यसपछि के को इन्सुरेन्सको त निकालेर तिर्नुपर्छ, वाइफाईको, यस्तो गर्दा गर्दा सकिन्छ पैसा सबै च्वाटो। 10-12 हजार बच्छ, त्यही नि खाँदा फेरि सकिन्छ। 1 रुपियाँ बच्ने होइन, बचत त 1 रुपियाँ हुँदैन यति पैसाले। अर्को काम पायो भने चाहिँ पैसा बचत हुन्थ्यो। इफ हजुरले फुकुओकाबाट भिडियो हेर्दै हुनुहुन्छ भने एनक्यास काम सेउखाइ गरिदिनु त, अलि सजिलो खालको एनक्यास काम यामातोमा, म यामातो काम गर्छु। तर आजको प्लान चाहिँ क्यान्सल भयो ल हाम्रो। आज हामी त्यो नाङ्लो घर जाने अनि फेरि चाउमिन मोमो खाने भनेको, बट धेरै दिन भइसक्यो जाने भनेको। अरू अरू दिन चाहिँ सधैँभरि छुट्टी भएको दिन पानी पर्थ्यो, अनि अहिले पानी पनि परेन, घामै लाग्थ्यो लाग्न त, तर के गर्नु, हामी रुमबाट निस्केनौँ। अनि स्कुलबाट आएर खाना खाएर सुतेको सुतेको सुते भइरहेछ। मजाले दिउँसभरि सपना देखाएको थिएँ मैले सुतेर। अनि बिहान उठ्दा फेरि, बिहान नै बेलुकी उठ्दा फेरि त 6 बजेको थियो। अनि खाना बनाउने, मोबाइल हेर्ने गर्दा गर्दै अहिले त 12 पनि बज्न लागिसक्यो है। यस्तै छ, छिटो छिटो टाइम गइहाल्छ। कताबाट भिडियो हेर्दै हुनुहुन्छ, don't forget to comment please। मैले अस्ति एकजना मान्छेले ओरियो स्टेसन कता पर्छ भनेर सोध्नु भएको थियो, अनि त्यो ओरियो स्टेसनको बारेमा पनि भिडियो बनाएर राखेको छु हिजोको भ्लगमा, हेर्नु होला। अनि जुलाई इन्टेकको सिओई कहिले आउँछ भनेर सोध्नु भएको थियो है। सिओई त त्यो इन्टेक आउनुभन्दा जुलाईको हो भने त्यसको 2 महिना अगाडि आउँछ कि, 2 महिना 1.5 महिना अगाडि सिओई आउँछ। सिओई आएपछि सबै प्रोसेस हुन्छ नि त। सो सिओई 2 महिना 1.5 महिना अगाडि आउँछ। हाम्रो अप्रिलको चाहिँ त्यही 2 महिना अगाडि जति आएको थियो होला सिओई। अनि के भन्छ, इम्बेसीमा इन्टरभ्यू भयो कि नै भनेर सोध्नु भएको थियो। इम्बेसीमा इन्टरभ्यू चाहिँ भएको थिएन, हुन्छ कि भनेर डर लागेको थियो, केही पनि पढाएको थिएन नि त जापान नेपाल छँदाखेरि। जापानमा नि के पढिरहेको छ र, हिजो भर्खर टेस्ट भएको थियो, टेस्ट नै इक्जाम भएको थियो, ठुलो इक्जाम यान फोरको, बट यान फोर फेल नै होला सायद, केही त बुझे होइन। लिसनिङ त क्लासमा बुझिन्थ्यो, तर त्यो इक्जाममा त केही बुझे होइन कि के के बनाएको छ, के के बनाएको थियो है। हाई हाई गराएको थियो त्यहाँ निद्रा लागेर इक्जामभरि। सो हजुर पनि कताबाट हेर्दै हुनुहुन्छ भिडियो, राम्रोसँग पढ्नुहोस्। जापान आउँदै हुनुहुन्छ भने राम्रोसँग आउनुहोस्, फुकुओका एप्लाई गर्नुहोस्, फुकुओकातिर आउनुहोस्। अहिले त काम पाउन पनि गाह्रो गाह्रो छ भन्छ है, तर काम पाइन्छ। मान्छे पनि धेरै भएको छ अहिले जापानमा। दुइटै काम गऱ्यो भने पनि अहिले त खोजी खोजी निकालेको छ, थाहा पाउँदा बित्तिकै चान्स पनि दिँदैन, निकालिहाल्छ भन्छन्, डर छ अहिले दुइटा काम गर्ने पनि निकाल्छ कि भनेर क्या। म एक दुईवटा कमेन्टको रिप्लाई दिन्छु ल हजुरहरूलाई। ちょっと待ってください। भिजिटमा आएर काम गर्न मिल्छ नि, जापान भिजिटमा आएर काम गर्न मिल्छ नि? खै यो चाहिँ मलाई थाहा भएन है, मिल्छ होला नि, अरू देशमा मिल्छ कि मिल्दैन? मिल्छ है सायद, मिल्छ होला। बल्ल बल्ल भिडियो आयो, कति दिन वेट गरेपछि दिनदिनै भिडियो आउनु पर्यो अरे। अब के गर्नु, दिनदिनै बनाउनको लागि कन्टेन्ट पनि हुनु पर्यो। खासमा त काम हुन्छ, अनि स्कुल काम जाँदा जाँदा ठिक्क हुन्छ। कति बिहान है 8 बजीबाट 11:45सम्म, अनि रुम आउने, खाना बनाउने, खाने, अनि 3 बजीबाट काम हुन्छ, काममा जाने, रुममा आउँदा फेरि रातिको 12 बज्छ, सुत्ने, अनि बिहान 7 बजी उठ्ने, अनि 8 बजी स्कुल जाने, त्यस्तो छ रुटिन। छुट्टी हुन्छ हुन त 3 दिन छुट्टी हुन्छ। छुट्टी भएको बेलामा दिउँसभरि सुतेर टाइम जान्छ कि, के गर्दा गर्दा सकिहाल्छ। सुत्यो उठ्यो टाइम सक्यो, छुट्टीको दिन यस्तै हो। हस्, कताबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। मैले आज मेन भिडियो चाहिँ यो स्यालेरी कति आउँछ भनेर बनाउँछु भनेको थिएँ अस्तिको एउटा भिडियोमा। सो त्यसैको लागि स्यालेरीको बारेमा लिएर आएको, अनि हजुरलाई बताइसकेँ मैले। हजुरलाई कुनै कन्फ्युज छ भने कमेन्ट गर्नुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ पनि कमेन्ट गर्नु ल, कहाँसम्म पुगेको रहेछ हाम्रो भिडियो। सो अनि जापान आउँदै हुनुहुन्छ भने राम्रोसँग तयारी गरेर आउनुहोस्। भाषा जान्यो भने काम पाउन एकदम सजिलो हुन्छ। यहाँ कोम्बिनीमा नि भाषा जान्यो भने आफै फोन गर्ने अनि कुरा गर्ने मिल्छ कि काम गर्न सजिलो हुन्छ। कोम्बिनीमा काम गर्न पनि सजिलो हुन्छ, भाषा जान्यो भने धेरै सजिलो हुन्छ, आफै बोल्न सकिन्छ, अरूको भर पर्नु पर्दैन त, काम खोजिदिनुहोस् खोजिदिनुहोस् भनेर अरूलाई फोन गर्नु पर्दैन। सो राम्रोसँग पढ्नुहोस्। यान फोरको तयारी गर्दै हुनुहुन्छ, यान फाइभको तयारी गर्दै हुनुहुन्छ, गर्नुहोस्। अस्तिको भिडियोमा मैले एउटा एपको बारेमा बताउँछु भनेको थिएँ है, अनि हजुरहरूलाई सायद एप चाहिँदैन होला, कमेन्ट गर्नुभएको थियो दुईजनाले कुन एप हो भनेर। हाम्रो गाक्कोले नै दिएको एउटा स्क्यानर छ नि, त्यो स्क्यानरबाट स्क्यान गरेपछि ब्राउजर खुल्छ है, अनि त्यसमा पासवर्ड हालेपछि क्वेसनहरू आउँछ के, जेएलपिटीको अनि जेएफटीको सबको क्वेसनहरू आउँछ। त्यस्तो खालको एप हो, चाहिएमा कमेन्ट गर्नु होला, फेरि पनि म हजुरलाई पठाइदिन्छु। सो आजको लागि यति नै, रातिको 12 बजिसक्यो है। गुड नाइट सबैजनालाई, bye bye, have a nice day।
Bye bye, tata, see you next video.